धन्यवाद अनुपमज्यूलाई। मन्तव्यकै क्रममा आज हामी 25औं वर्ष।
पोखरा उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू, संस्थाका संस्थापक ज्यूहरू, वरिष्ठ सल्लाहकार ज्यूहरू, पत्रकार बन्धुहरू, विभिन्न वस्तु सङ्घका अध्यक्षज्यूहरू, अन्य अतिथि मित्रहरू र व्यवसायी साथीहरू, आज हामी पोखरा हार्डवेयर एसोसिएसनको 25औं वर्ष पुरा गरेको उपलक्ष्यमा रजत महोत्सव समारोहको समापन कार्यक्रममा जुटिरहेका छौँ। यस सन्दर्भमा म सम्पूर्ण व्यवसायी साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो दिन दिलाउनु हुने आदरणीय संस्थाका संस्थापक अध्यक्षज्यू र संस्थापक सदस्यज्यूहरू, जसको लामो दूरदर्शिता व्यवसायीहरूको बिचमा एकता हुँदै सङ्गठित हुँदै व्यवसायलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ भनेर जुन खालको एउटा सङ्गठित ढङ्गले संस्थालाई स्थापना गर्नुभयो र उहाँहरूको जुन दूरदर्शिता थियो र सङ्गठनलाई जन्माइदिनुभयो र पछिका अध्यक्षज्यूहरूले कार्यक्रमका साथीहरूले यसलाई मननबाट यो अहिले 25औं वर्षको वयस्क अवस्थामा ल्याउने जुन विभिन्न समयका अध्यक्षज्यूहरूको योगदानलाई हामीले आज पक्कै पनि सम्झनुपर्छ भन्ने मलाई लाग्छ। हिजोका ती संस्थापकज्यूहरू हामीले अहिले भर्खरै उहाँहरूलाई श्रद्धाञ्जली शोक मौनधारणा गऱ्यौँ, दिवंगत भइसक्नु भएको छ र यदि उहाँहरूले त्यो सपना त्यो संस्थाको निम्ति योगदान नदिएको भए आज हामीले यसरी यो रमाइलो क्षणमा हामी रमाउने अवस्था हामीलाई आउने थिएन होला। त्यसो भएको हुनाले पनि उहाँहरूप्रति म नतमस्तक भएर पुनः श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो संस्थाले मलाई लाग्छ पोखरा उद्योग वाणिज्य सङ्घको वस्त्र सङ्घमध्येको पहिलो वस्त्र सङ्घ हो भनेर हामीले जुन ढङ्गले पोखरा उद्योग वाणिज्य सङ्घले शासन गरिरहेको छ, सुनाइरहेको छ र त्यसको लिस्टमा हामी एक नम्बरमा पोखरा हार्डवेयर एसोसिएसन हामीले आएका छौँ। त्यो पनि एउटा गर्वको विषय हो। थुप्रै व्यवसायहरू थिए जसले सङ्गठित हुनुपर्छ र सङ्गठित बलले नै हामीले आफ्ना व्यवसायका हकहित सँगसँगै समाजमा हामीले के गर्न सकिन्छ भन्ने कुरा पहिलो आशा देख्ने जुन प्रयास पोखरा हार्डवेयर व्यवसायले गरे, त्यो पनि एउटा त्यो ठुलो दूरदर्शिता हो भन्ने मलाई लाग्छ। र यो संस्थाले आफ्ना व्यावसायिक हकहितका कुराहरू मात्रै नगरिकन सामाजिक क्षेत्रमा पनि थुप्रै क्रियाकलाप गतिविधि यसले गरेको छ, जुन गतिविधिले यो संस्थालाई आफ्नो संस्थाको मर्यादा, संस्थालाई माथि उठाउन, संस्थाको इज्जत प्रतिष्ठा कमाउनको निम्ति ठुलो योगदान पुर्याएको छ। त्यही योगदानका बावजुद आज हामीलाई सबैले पोखरा हार्डवेयर एसोसिएसन भनेर हामीलाई भन्ने जुन एउटा प्रेरणा हामीले प्राप्त गरेका छौँ, त्यो नै हाम्रो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र यो संस्था भर्खरै वयस्क अवस्थामा 25 वर्ष भनेको साँच्चीकै एउटा मानव जीवनलाई हेर्ने हो भने हामी आफ्नो जीवनलाई कसरी चाहिँ हामीले बाल्य अवस्था, किशोर युवक र चाहिँ वृद्ध अवस्था हामीले कसरी चाहिँ परिवर्तन गर्छौँ, त्यसरी परिवर्तन गर्ने अवस्थामा हेर्ने हो भने यो संस्था अब साँच्चीकै एकदमै यङ अनरेडी अवस्थामा यो आएको छ र यसले यो अवस्थामा आइसक्दासम्म आफूलाई परिपक्व अवस्थामा उभ्याइसकेको छ, जसले अघि नै हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, यहाँ उद्घोषक हाम्रो महामन्त्रीले भन्नुभएको छ, हाम्रो संस्था जन्मदा देख्नुहोस् है, अहिलेसम्म कुनै पनि भन्छ नि मान्छे जन्मिसकेपछि टाउको मृत्यु यत्रो भयो, कुनै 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 खालको समस्या व्यावधान आइकन भयो भन्ने कुरा हुन्छ। 25 वर्ष पुग्नुभन्दा अगाडि यो संस्थाले संस्था विकासको निम्ति आफ्नो स्थायी भवन निर्माण गरिसकेको छ र यो संस्थालाई संस्था ढङ्गले सञ्चालन गर्नको निम्ति कर्मचारीको व्यवस्थापनदेखि आफ्ना विद्युतीय सूचनाका माध्यमहरू र गुणस्तरीय सामान निर्माण गर्नुपर्छ भन्ने हिसाबले यसले प्रकाशन गरिएका जुन त्रैमासिक बुलेटिन, त्रैमासिक जुन नवनिर्माण पत्रिका, यसका एउटा मूल्याङ्कन गर्ने एउटा चाहिँ वस्तुको रूपमा यिनीहरू चाहिँ हामीले अगाडि सारेका छौँ। त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु भने यहाँ हामी हुन त हो, हामी व्यवसाय साथीहरू सदस्यका रूपले हेर्ने हो भने, कास्कीका पनि हेर्ने हो भने हामी अहिले 400को हाराहारीभन्दा अझ माथि हामी पुगिसकेका छौँ। र यही संस्थामा मात्रै पनि हामी 230-35जना हामी आबद्ध छौँ। अहिले सबै साथीहरूलाई हामी बोलाएका छौँ। साथीहरूको जुन खालको यो संस्थाप्रतिको अपनत्व, संस्थाप्रतिको चाहिँ एउटा विश्वास अलिकति चाहिँ हामीले जगाउन नसकेको हो कि भन्ने हामीलाई लाग्छ। र त्यो सबै साथीहरूले यो मेरो संस्था हो, यहाँबाट मैले केही लिन भन्दा पनि मैले केही दिनको निम्ति हामी चाहिँ यहाँ हुनुपर्छ, जानुपर्छ, मैले केही कुराले काम गर्नुपर्छ भन्ने कुराहरू हामीले मनन गर्न सक्यौँ भने अवश्य पनि संस्थाका विकासको निम्ति टेवा पुग्छ भन्ने मलाई लाग्छ। र म यसै मनबाट के पनि भने यो राजनीतिक घोषणा भएको छ, पोखरा ठुलो उपमहानगरपालिका बनेको छ। भर्खरै हाम्रो लेखनाथ उद्योग वाणिज्य संघको अध्यक्षले आफ्नो मन्तव्य पनि राख्नु भएको छ। म फेरि पनि छुटेर भन्दा जुटेर हामी चाहिँ के गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब एउटै महानगरपालिका भइसकेको अवस्थामा लेखनाथ उद्योग वाणिज्य के अरे हार्डवेयर एसोसिएसन भनेर हामीले फेरि मञ्चमा आक्रमण गर्ने अवस्था हामीलाई आगामी दिनमा नआओस् भन्ने कुरा म यहाँसँग चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने हामी हिजो पनि एउटै थियौँ र आज पनि हामी एउटै छौँ। यसलाई सबै मार्ग भित्राउने चाहिँ प्रवेशद्वारको रूपमा लेखनाथ चाहिँ को जुन एउटा हिजोको लेखनाथ हाम्रो कोत्रेबाट हामी चाहिँ यो पोखरा महानगरपालिकाको चाहिँ प्रारम्भ हुन्छ। करिब यो महानगरपालिका राजमार्गकै हिसाबले 42-45 किलोमिटर ओगटेको छ। यो सबै साथीहरूलाई सङ्गठित गर्न सक्यौँ भने साँच्चीकै पोखरा हार्डवेयर एसोसिएसनको चाहिँ एउटा एक खालको चाहिँ एउटा यसले संस्थागत विकास गर्नको निम्ति ठुलो प्रेरणा मिल्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मेरो अस्तित्व भन्दा पनि म कहाँ छु, मेरो अस्तित्व भन्दा व्यक्तिगत व्यक्तिगत रूपमा गर्ने भन्दा पनि व्यक्तिभित्र संस्थाभित्र सबै व्यक्ति अटेका हुन्छन्, सबै संस्थाहरू अटेका हुन्छन्। त्यसो भएको हुनाले संस्था सबैभन्दा ठुलो हो भन्ने कुरा ठानेर साथीहरूले संस्था विकासको निम्ति लागेको निम्ति म हार्दिक गर्न चाहन्छु। फेरि पनि म पुनः साथीहरू हामीले हाम्रो यो छोटो निमन्त्रणा मलाई लाग्छ, छोटो निमन्त्रणा हामीले अस्ति यसरी कार्यक्रम समापन गर्ने भन्ने कुरा आजभन्दा 2 दिन अगाडि मात्रै हामी बैठक बसेर हामीले तय गरेका थियौँ। यो सानो समयमा हामीले जो जति साथीहरूलाई हामी आमन्त्रण गऱ्यौँ, फोनका भरमा, एउटा चिठीका भरमा, सामान्य चिठीका भरमा छोटो समयमा कार्य व्यस्तता थियो होला, तर हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ यहाँले चाहिँ जुन मनन गरेर हाम्रो कार्यलाई प्रायोरिटी दिएर यसलाई प्राथमिकतामा राखेर यहाँ चाहिँ उपस्थित हुनुभयो। हाम्रा व्यवसायी साथीहरूभन्दा पनि हाम्रा अतिथि साथीहरू यहाँ धेरै हामीले यहाँ देखेका छौँ। त्यसको निम्ति पनि म हार्दिक हार्दिक कृतज्ञता गर्न चाहन्छु र मेरो भनाइ पनि यहाँ धन्यवाद।
धन्यवाद संस्थाका निवर्तमान अध्यक्ष प्रेम प्रकाश पौडेलज्यूलाई।
पञ्चायतकालीन व्यवस्था थियो, त्यो बेलामा अलिकति त्यस्तो वक्र दृष्टि पर्ने गर्थ्यो र त्यसलाई नै मध्यनजर गरेर यो संस्थालाई व्यवस्थित गर्नुपर्छ र व्यवसायीहरू सम्मानित भएर बाँचे मात्रै, व्यवसायीहरूको इज्जत रह्यो भने मात्रै देशको विकास र त्यसले नै अन्य क्षेत्रलाई प्रभाव पार्न सक्ने ठुलो सम्भावना हाम्रो पोखरा मात्रै होइन, यो विश्वव्यापी सिद्धान्त नै हो। त्यसको मध्यनजर गरेर पोखराका हामी केही हार्डवेयर व्यवसायीहरू जस्तै हाम्रो योगेन्द्रजी भयो, म भएँ, अब रामचन्द्रजी अथवा लेखमान दाई, अरू हार्डवेयर व्यवसायी सुवर्णजी हुनुहुन्थ्यो, मै सबै साथीहरू त्यो बेलामा व्यापारिक क्षेत्रमा हामी संलग्न थिएँ। मेरो त अझ पुर्ख्यौली नै अब व्यापारसँग सम्बन्धित हामी पोखरा उद्योग वाणिज्य सबभन्दा कपडा व्यवसायी सायद पोखरामा सबैभन्दा पुरानो ठाउँ भनेर सम्मानित पनि उद्योग वाणिज्य सङ्घले गरेको छ। हामी पुस्तो पाँचौँ पुस्तादेखि पोखरामा व्यवसाय गरेर आइरहेको हुनाले पनि यो हार्डवेयर व्यवसायमा लागेपछि यसलाई पनि सम्मानित गर्नुपर्छ भन्ने एउटा अत्यन्त पवित्र उद्देश्यले गठन भएको संस्था हो। र आज धेरै हाम्रा धेरै यो पोखराको क्षेत्र एउटा अहिले आएर प्रजातन्त्र आइसकेपछि, डेमोक्रेसी आइसकेपछि अहिले सङ्घीयतामा देश गयो। यस ठाउँको राजधानीको रूपमा अहिले यसले फड्को मार्न थालेको छ। यस परिस्थितिमा यो संस्थाको अझ यो क्षेत्रलाई पुर्याउने योगदानमा अझ यो संस्थाले अझ बलियोसँग अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि उत्तिकै यो 25 वर्षको यो सङ्घारमा अबको नयाँ चरणमा जाँदाखेरि प्रदेशको एउटा कन्सेप्टलाई यसले लिएर यो हार्डवेयर व्यवसायीहरूको एउटा चाहिँ ठुलो जमघट हुन सक्ने सम्भावना यसले बोकेको छ। साथीहरू, हरेक किसिमको संस्था जस्तै उद्योग वाणिज्य सङ्घ, त्यो बेलामा व्यापार सङ्घ, हाम्रो बाबाहरूको पालामा व्यापार सङ्घ, पछि आएर उद्योग वाणिज्य सङ्घ। अहिले जुन किसिमले पोखराले विकासको चुली फेर्दैछ, जस्तै अन्तर्राष्ट्रिय विमानस्थल यहाँ हुँदैछ, पर्यटनको विकासको यस्तो चरम चुलीमा यो गइरहेको छ, यो सबै कुरालाई हार्डवेयर एसोसिएसनको जग पृष्ठभूमि आवश्यक पर्छ। त्यसलाई सबैले यो व्यवसाय सम्मानित रूपमा त्यसमा हामीले चाहिँ सबै ठाउँमा यो व्यवसायीका साथीहरू केही न केही रूपमा यो साथीहरू त्यहाँ संलग्न भएकै हुन्छ। त्यसैले साथीहरू, अब आउने दिनमा जुन हिसाबले यो संस्था गठन भयो, भवन बन्यो, यो 25 वर्षको दौरानमा यति धेरै 200 भन्दा बढी अहिले उद्योगी व्यवसायी साथीहरू यो संस्थामा संलग्न भएको हामीले जानकारी पाइरहेका छौँ। सबै साथीहरू, सबै व्यवसायीहरू हामी एउटा यो देशको अत्यन्तै भोलि आउने पिँढी, तपाईँको छोरा नातिहरूलाई पनि तिम्रो बुवा त एउटा राम्रो इमान्दार व्यापारी हो, एउटा राम्रो व्यवसायी हो भनेर यो संस्थाका साथीहरूले चिनाएर आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्ने एउटा हाम्रो दायित्व। आखिर मरेर लानु त केही छैन, सबै छोडेरै जानुपर्छ। तर हामी एउटा चिन्ने कुरामा मेरो बाउ व्यवसायी थियो, यस्तो व्यवसाय गर्थ्यो, यस्तो इमान्दारसँग देशको लागि पनि, समाजको लागि पनि, आफ्नो परिवारको लागि पनि हामीलाई यति गरेर छोडेर गयो भन्ने एउटा किसिमको धारणा यो उद्योग व्यवसाय, यो हार्डवेयर एसोसिएसनका व्यापारी साथीहरूले पोखरामा यो क्षेत्रमा रहोस् भन्ने म एउटा पोखराको एउटा व्यवसायीको छोरा, पुरानो मेरो बाबुको नाम श्यामप्रसाद कर्माचार्य हो, उहाँलाई सम्झना म यसबाट गर्न पनि चाहन्छु। र यहाँका साथीहरूले सबैले आफ्नो आउने पुस्ताको लागि एउटा आफ्नो इज्जत, आफ्नो नाम, व्यवसायिक क्षेत्रमा गरेको योगदान भोलि आउने पुस्तालाई पनि हस्तान्तरण गर्ने सक्ने सम्भावना यो संस्थाले छोडेर जाओस्। र साथीहरू, अब यो जुन किसिमले यो संस्था गठन भयो त्यो बेलामा अत्यन्त कठिन थियो र त्यसलाई सम्मानित गर्नलाई नै यो संस्था कल्पना गरिएको थियो र त्यो अनुसारले अहिले आउने नयाँ हार्डवेयरका व्यवसायी साथीहरूले यो संस्थालाई पोखरामा एउटा इज्जतिलो संस्थाको रूपमा स्थापित गरेको हामीले सुन्न पाइरहेका छौँ। र आउने दिनमा अझ बढी यो संस्थाका साथीहरूको व्यवसाय फस्टाओस्। हार्डवेयर व्यवसाय भन्ने साथ एक किसिमको अरू व्यवसायीभन्दा पनि यसमा अलिकति पुँजी पनि बढी लाग्ने र व्यापार पनि धेरै फस्टाउने धेरै क्षेत्रहरू भएको ठाउँ व्यवसाय भएको हुनाले पोखराको विकासको लागि, यो क्षेत्रको योगदानको लागि र समस्त यहाँका व्यक्तिहरूको लागि, यो प्रकृति, यो चाहिँ पर्यटनको क्षेत्रको विकासको लागि, आउने सम्भावनाको लागि यो 25औँ रजत वर्षले जुन आज यो कार्यक्रम गर्यो त्यसको लागि यसको उत्तरोत्तर प्रगतिको म एउटा संस्थापक सदस्यको नाताले म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सबैको सुख शान्ति समृद्धि, हामी सबैको सुख शान्ति समृद्धिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यस संस्थाका संस्थापक कार्य समितिका सदस्य दाजु निर्मल कर्मचारीज्यू, उहाँले प्रेरणादायी मन्तव्य दिएर जानुभयो। उहाँको जुन मन्तव्यलाई हामीले अवश्य पनि पछ्याउनेछौँ। दाजुले अघि नै भनिहाल्नुभयो र हाम्रो संस्था विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक यस पोखरा हार्डवेयर एसोसिएसनका महासचिव पृथ्वीज्यू, यस पोखरा हार्डवेयर एसोसिएसन कास्कीको रजत महोत्सव समापन कार्यक्रमका सभापति आदरणीय राजेश गुप्ताज्यू, प्रमुख अतिथि पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वचन्द्र पालिकेज्यू, व्यासमा आसीन यस संस्थाका संस्थापक सदस्यज्यूहरू तथा संस्थापक अध्यक्ष सदस्यज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू र यहाँ उपस्थित पोखरा उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, वस्तुगत विभिन्न वस्तुगत सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसनको अध्यक्ष कालिदास पौडेलको तर्फबाट हार्दिक नमस्कार तथा प्रणाम चाहन्छु। सर्वप्रथम त म यस पोखरा हार्डवेयर एसोसिएसनको आज मनाउने क्रमको समापन कार्यक्रमको मा रहेको यस एसोसिएसनको रजत महोत्सव समारोहको कार्यक्रमको शुभकामना व्यक्त, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस संस्थाको समग्र संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस संस्था आफ्नो 25 वर्ष पुरा गरेको अवसरमा यहाँहरूले एक वर्षभरि आफ्ना सेवाका, समाजसेवाका कार्यहरू गर्दै आई आज त्यही कार्यक्रमलाई समापन गर्न आज यस्तो भव्य समारोहका बिच मनाउन गइरहनु भएको छ। यहाँहरूको जुन एउटा संस्कार छ, मैले राम्रो पाएँ, त्यो आजको यो संस्थापनको दिनमा संस्थापकज्यूहरूको सम्मान गर्ने कार्यक्रम यहाँहरूको एकदमै राम्रो मैले पाएँ। मेरा कार्यक्रमहरूमा पनि, मेरा संस्थाका कार्यक्रमहरूमा पनि यहाँहरूले गरेको यो कार्यलाई चाहिँ मैले निरन्तरता दिनेछु भन्ने मैले लागेको छ। र फेरि पुनः म यस रजत महोत्सव समापन कार्यक्रमको सफलताको कामना साथै यस संस्थाको समग्र उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद कालिदास सरलाई।
धन्यवाद पोखरा हार्डवेयर एसोसिएसनका महासचिव पृथ्वीराज तिमल्सिनाज्यू। यस पोखरा हार्डवेयर एसोसिएसनको रजत महोत्सव समापन कार्यक्रमको अध्यक्ष एवं पोखरा हार्डवेयर एसोसिएसन कास्कीका अध्यक्ष राजेश कुमार गुप्ताज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रमुख अतिथिज्यू, यस संस्थाका संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यूहरू, संस्थापक सदस्यज्यूहरू र पोखरा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, विभिन्न वस्तुगत सङ्घका सदस्य एवं अध्यक्षज्यूहरू र लेखनाथ हार्डवेयर एसोसिएसनका संस्थापक अध्यक्षज्यू र उपस्थित सम्पूर्ण हार्डवेयर व्यवसायी साथीहरूमा म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। आज पोखरा हार्डवेयर एसोसिएसनको संस्था दर्ता भएर 25 वर्षको रजत महोत्सवको पनि समापन कार्यक्रममा म लेखनाथ हार्डवेयर एसोसिएसनको तर्फबाट दुई शब्द बोल्ने यहाँहरूले मलाई अवसर प्रदान गर्नुभयो। यस संस्थाका सदस्य अध्यक्षज्यूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। 2050 सालमा पोखरा हार्डवेयर एसोसिएसन दर्ता भएको थियो र करिब 4 वर्ष अगाडि म पनि यस संस्थाको सचिव पदमा थिएँ र यहाँका सदस्य साथीहरूसँग हामी सम्पूर्ण सल्लाह गरेर एउटा लेखनाथ पोखराबाट धेरै विगत ठाउँमा पऱ्यो, त्यसलाई पनि समेटित तरिकाले एउटा लेखनाथ क्षेत्रमा हार्डवेयर एसोसिएसन गठन गरौँ भनेर पोखराका साथीहरूले सरसल्लाह भएर लेखनाथ हार्डवेयर एसोसिएसन भएर लेखनाथमा गठन गर्न पायौँ, जसले गर्दा हामी पोखरा हार्डवेयर एसोसिएसन र लेखनाथ हार्डवेयर एसोसिएसनले विभिन्न हाम्रा उपभोक्ताहरूलाई गुणस्तरीय सामान दिन र व्यावसायिक मर्का परेका कुराहरू हामी सँगै बसेर यसको समाधान गर्दै आएको कुरा म यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। जब संस्थाको सदस्यहरूले 2050 सालमा यस संस्था जन्म दिनुभएको थियो र सम्पूर्ण साथीहरू अहिले पश्चिम क्षेत्रमै पोखरा हार्डवेयर एसोसिएसन वस्तुगत सङ्घमा एक नम्बर संस्था भएर जन्मिएको छ। हामीले विभिन्न पोखरामा भएका वस्तुगत व्यवसायी संस्थाहरूले पनि यस पोखरा हार्डवेयर एसोसिएसनको छिटो गरेर हामीले अगाडि बढ्नुपर्ने देखिन्छ। धेरै हामी त अब समय पनि धेरै भएको छ, धेरै कुराहरू बोल्न थियो, तर पनि म छोटा मात्रै राख्छु। सर्वप्रथम यस पोखरा हार्डवेयर एसोसिएसनलाई हाम्रो अध्यक्ष, हाम्रो निवर्तमान अध्यक्ष प्रेम प्रसाद अर्याल ज्यू गत वर्ष हुनुहुन्थ्यो भने यस हाम्रो हार्डवेयर एसोसिएसनले एकदम राम्रो काम, पोखरा हार्डवेयर एसोसिएसनले एउटा भवन निर्माण गरेको छ। त्यो भवन निर्माण गर्ने क्रममा सर्वप्रथम अध्यक्ष हुनुहुन्थ्यो अर्जुन बन्जाराज्यू, उहाँलाई एकपटक उठ्नुमा हार्दिक अनुरोध गर्दछु। अर्जुन बन्जारा सर, यसपछि भवन बनाउने काममा संस्थासँग पैसा थोरै भए तापनि गुणस्तरीय क्वालिटीको बनाउन पर्छ भनेर हाम्रो दिलीप नाम हल्का रोकियो, दिलीप श्रेष्ठज्यूले गर्दा त्यो संस्था एकदम बलियो बनाउनु पर्छ, पैसा भएन नभए संस्थालाई बनाउन पर्छ, राम्रो नक्सा ल्याएर त्यो भवन क्वालिटीको बनाउन उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई एकपटक उठिदिनु हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु यसै गरी उहाँ संयोजक रहिराख्नुभयो संस्थाको अध्यक्ष कार्यकाल सिद्धि हाम्रो अर्जुनज्यूको र त्यसपछि हाम्रो प्रेम प्रसाद पौडेलज्यू पुनः निर्वाचित भएर अध्यक्ष हुनुभयो र उहाँ र सम्पूर्णको सहयोगले यो भवन बनेको छ। उहाँलाई सम्पूर्णले ताली बजाई पुनः तिनजना एकै पटक उठिदिनु हार्दिक अनुरोध गर्दछु। दिलीप सर, अर्जुन सर र प्रेम सर तिनजना एकैचोटि जोरदार तालीबाट उहाँलाई सम्मान गरौँ भन्दै यस संस्थालाई अब जो यहाँमा बस्नुभएको संस्थाको अध्यक्षहरू, संस्थाको सदस्यहरू र यसमा पनि पोखरा उद्योग वाणिज्य सङ्घको पनि धेरै योगदान भएको कुरामा जानकारी गराउँदै यस रजत महोत्सव समापनको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।